हरेक देशको एउटा सपना हुन्छ, हैन? एउटा लक्ष्य, एउटा गन्तव्य, र त्यही सपनासम्म पुग्ने बाटो देखाउने जुन दर्शन हुन्छ नि, हो त्यही हो राज्यका निर्देशक सिद्धान्त। तर यहाँ एउटा एकदमै चाखलाग्दो प्रश्न उठ्छ। हो, यही प्रश्न, देशका यति महत्त्वपूर्ण लक्ष्यहरूलाई किन कानून बनाएर तुरन्तै लागू गरिँदैन? किन तिनीहरूलाई संविधानमा राखिन्छ जहाँबाट तुरन्तै लागू गर्न पनि सकिँदैन? आउनुहोस्, आज यही गुत्थी सुल्झाउँ।
न सुरु गरौँ। आखिर यी निर्देशक सिद्धान्तहरू भनेको के हो त? सिधा भाषामा भन्दा यो राज्यको लागि एउटा नर्थ स्टार जस्तै हो, एउटा ध्रुव तारा, जस्तो सुकै आँधीबेरी आओस्, बाटो नबिराओस् भनेर दिशा देखाइरहने।
भनेपछि यो संविधानमा लेखिएको एउटा गाइडबुक जस्तै भयो, जसले सरकारलाई भन्छ, ल तिमीले यो यो गर्नुपर्छ, देशलाई यो बाटोमा लैजानुपर्छ। हाम्रो नेपालको संविधानको कुरा गर्दा भाग 4 को धारा 49 देखि 55 सम्म ठिक यिनै सिद्धान्तहरूको बारेमा लेखिएको छ। यसले नै राज्य कसरी चल्नुपर्छ भनेर गाइड गर्छ।
अब यो भनाइलाई हेरौँ त, कति गहिरो कुरा छ। राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवधारणा राज्यको दिशाबोध नै हुन्। मतलब यो कुनै आजको भोलि फेरिने सामान्य नीति मात्रै होइन, यो त देशको लङ टर्म भिजन हो, देश कता जाँदैछ भन्ने कुराको मुटु नै हो।
यहाँ एउटा कुरा एकदमै क्लियर हुनुपर्छ, यी निर्देशक सिद्धान्तहरू र मौलिक हक, फन्डामेन्टल राइट्स एउटै होइनन्। मौलिक हक त कसैले हनन गर्यो भने सिधै अदालत गएर मेरो हक चाहियो भन्न सकिन्छ, तर निर्देशक सिद्धान्तहरू त्यस्ता होइनन्। यी त सरकारको नैतिक र राजनीतिक जिम्मेवारी हुन्। ल हामीले यस्तो गर्छौं भन्ने बाचा हुन्, अनि त्यसको हिसाब किताब त्यो चाहिँ जनताले भोट हाल्ने बेलामा गर्छन्। अब हाम्रो त्यही सुरुको प्रश्नमा फर्कौं, किन यिनलाई संविधानमै राख्नु पर्यो? यसको जवाब पाउनु अघि संविधान र साधारण कानून बीचको फरक के हो त्यो बुझ्न जरुरी छ।
संविधान भनेको के हो? देशको जग हो, मूल कानून। यसलाई फेर्न एकदमै गाह्रो हुन्छ, विशेष प्रक्रिया चाहिन्छ। तर साधारण कानून त्यो त संसदमा सामान्य बहुमत भयो कि फेरिहाल्छ। सरकार फेरिएपछि कानून फेरिन सक्छ। हो, यहीँनिर छ हाम्रो पहिलो कारणको चाबी।
र पहिलो कारण हो स्थायित्व र सर्वोच्चता, अर्थात् देशको मूल भिजनलाई राजनीतिक खेलबाट जोगाएर राख्नु।
सोच्नुहोस् त, सरकारहरू त आउँछन् जान्छन्, आज एउटा पार्टी भोलि अर्को। यदि देशका यी ठूला ठूला सपनाहरू साधारण कानूनमा लेखेको हुन्थ्यो भने के हुन्थ्यो? हरेक नयाँ सरकारले आफ्नो फाइदाको लागि त्यसलाई फेरिदिन्थ्यो। देशको यात्रा त जता पायो त्यतै मोडिन्थ्यो। हो, त्यसैले यसलाई संविधानमा राखेपछि के भयो भने जुनसुकै सरकार आए पनि देशको मुख्य बाटो चाहिँ एउटै रहन्छ।
अब जाउँ दोस्रो कारणतर्फ, जुन अझै गहिरो छ। यो हो राज्यको प्रतिबद्धता।
कुनै कुरालाई संविधानमा राख्नु भनेको के हो? त्यो केवल कुनै पार्टीको चुनावी घोषणापत्रको वाचा जस्तो मात्रै हुँदैन। यो त सिङ्गो राष्ट्रले, राज्यले आफ्ना जनतासँग गरेको एउटा पवित्र वाचा बन्छ, एउटा यस्तो प्रतिबद्धता जसलाई सामान्य राजनीतिक हावाहुरीले हल्लाउन सक्दैन।
त्यसैले त यसलाई राज्यको आत्मा भनिएको हो। कति बलियो शब्द। जसरी आत्मा बिना शरीरको अर्थ हुँदैन, त्यसैगरी यी सिद्धान्तहरूले नै हाम्रो राष्ट्रको खास चरित्र के हो, हाम्रो सपना के हो भनेर चिनाउँछन्।
र अब तेस्रो कारण, यो चाहिँ एकदमै प्र्याक्टिकल छ। यी सिद्धान्तहरू भनेका कुनै अलादिनको चिराग होइनन् कि घोट्ने बित्तिकै सबै पूरा होस्।
यसको तर्क एकदम सिधा छ। पहिलो कुरा, सिद्धान्तहरूले एकदमै ठूला महत्वाकांक्षी लक्ष्यहरू राख्छन्। अब दोस्रो कुरा, ती लक्ष्य पूरा गर्न देशसँग पैसा, स्रोत साधन, क्षमता त चाहियो नि, हैन? यी कुराहरू रातारात आउँदैनन्। त्यसैले तेस्रो कुरा, देशको क्षमता जति जति बढ्दै जान्छ, यी सिद्धान्तहरूलाई त्यति त्यति लागू गर्दै लगिन्छ। अब सोच्नुहोस्, यस्तो अवस्थामा यसलाई तुरुन्तै लागू हुने कानून बनाइयो भने त त्यो अव्यावहारिक भएन र?
उदाहरणको लागि हेरौँ न, सबैलाई रोजगारी, सबैका लागि निशुल्क र राम्रो शिक्षा, सबैलाई निशुल्क स्वास्थ्य सेवा। यी सपनाहरू कति राम्रा छन्, तर के कुनै पनि देशले चाहे जतिसुकै धनी होस्, भोलि नै कानून बनाएर यी सबै कुरा दिन सक्छ? सक्दैन नि। हो, त्यसैले यो एउटा म्याराथन हो, 100 मिटरको दौड होइन।
ल, अब यी तीनवटै कारणहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा एकदमै सफा चित्र देखिन्छ। यो भनाइले त पुरै कुराको निचोड नै दिन्छ। कानूनले राज्यको वर्तमानलाई व्यवस्थित गर्छ, जबकि निर्देशक सिद्धान्तले राज्यको भविष्यलाई दिशाबोध गर्दछ। कति गहिरो कुरा!
कानुन आजको लागि, निर्देशक सिद्धान्त भोलिको लागि।
भनेपछि निर्देशक सिद्धान्तहरू भनेको लागू गर्न नसकिने खोक्रो आदर्श मात्रै होइन रहेछ। यो त संविधानको कम्पास हो, जसले राज्यरूपी जहाजलाई जस्तो सुकै राजनीतिक आँधी बेहेरी आए पनि आफ्नो सही बाटो, न्यायपूर्ण र समृद्ध भविष्यको बाटोबाट भड्किन दिँदैन।
अब यो सबै बुझिसकेपछि अन्त्यमा एउटा प्रश्न। यी महान सिद्धान्तहरूलाई संविधानको पानाबाट बाहिर निकालेर साँच्चीकै आम नागरिकको जीवनमा उतार्न हामी नागरिकको भूमिका चाहिँ के हुन सक्छ? एकपटक सोच्नुहोला है।